सम्मानको लागि आउनुभएका आदरणीय व्यक्तित्व, आदिवासी जनजाति महासंघका पूर्व उपाध्यक्ष गोविन्द छत्याज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व जननिर्वाचित पालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, आदिवासी जनजाति महासंघमा आबद्ध रहनुभएका विभिन्न जात जाति भाषा सम्प्रदायको नेतृत्व गर्नुभएका जिल्ला अध्यक्षज्यूहरू, पालिका अध्यक्षज्यूहरू, यो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसलाई भव्य रूपमा सफल पार्नको लागि अतिथ्यता ग्रहण गर्नुभएका मञ्च आसीन अतिथिगणज्यूहरू र यो आदिवासी जनजातिको दिवसलाई साथ र सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म जिल्ला समन्वय प्रमुखको हिसाबले, म मुक्ति समाज केन्द्रीय स्थायी कमिटीको सदस्यको हिसाबले र म आफ्नै व्यक्तिगत हिसाबले पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै यो दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै हामी खुसी छौँ, हामी उत्साहित छौँ, हामी अधिकारको विषयमा कुरा उठाएका छौँ। हामी हाम्रो अधिकारमाथि कसैले धावा बोल्छ भने, हाम्रो अधिकारमाथि कसैले प्रश्न चिन्ह खडा गर्छ भने, हाम्रो अधिकारमाथि कसैले खबरदारी गर्छ भने अब हामी छोड्नेवाला छैनौँ, खबरदार भनेर नारा जुलुस पनि लगायौँ। हामीले खबरदारी गऱ्यौँ। अब आदिवासी जनजातिहरू अन्याय सहेर बस्न सक्दैनन्। अब आदिवासी जनजातिहरू सडकमा उत्रेर खबरदारी गरेका छन्। अब आदिवासी जनजातिहरू अन्याय सहेर बस्नेवाला छैनन्, खबरदार, हाम्रो आन्दोलन जारी छ भनेर उद्घोष गर्नुभएको छ, उद्घोष गर्नुभएको छ। अब संविधानमा लेखेर मात्रै हुँदैन, संविधानमा लेखेर मात्रै हुँदैन, संविधानलाई कार्यान्वयन गर्नुपर्छ भनेर राज्यलाई दबाब दिनुभएको छ, राज्यलाई दबाबको सिर्जना गर्नुभएको छ। बधाई छ, शुभकामना छ। यति मात्र होइन, अब आदिवासी जनजातिहरू अब जुनसुकै राजनीतिक दलमा लाए पनि, जुनसुकै राजनीतिक दलको सदस्यता भए पनि अब आदिवासी जनजातिहरू अब हावा छेकेर, अब ताली ठोकेर मात्रै बस्दैन, नेतृत्व लिन तयार छन् भनेर तपाईँहरू खबरदारी गर्नुभएको छ। त्यति मात्र होइन, आदिवासी जनजातिहरू यो देशको मूल प्रवाहमा समावेश गर्नुपर्छ। अब राज्यले कुनै पनि हालतमा विभेद गर्न पाइँदैन, राज्यको नीति निर्माण गर्ने ठाउँमा पुर्याउनु पर्छ। आदिवासी जनजातिहरूलाई पाखा लगाएर यो देशको मुलुकको भविष्य छैन भनेर तपाईँहरू खबरदारी गर्नुभएको छ। मैले बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो 29औं आदिवासी राष्ट्रिय आदिवासी जन दिवसले यहाँलाई थप ऊर्जा हौसला प्रदान गरोस्, यहाँलाई थप ऊर्जा शक्ति प्रदान होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज आदिवासी जनजाति साथीहरू पहिचानको निमित्त लड्दै हुनुहुन्छ, आत्मसम्मानको निमित्त लड्दै हुनुहुन्छ, आफ्नो स्वाभिमानको निमित्त लड्दै हुनुहुन्छ। आज आदिमकालदेखि मानव जातिको सभ्यताको सृष्टि भएदेखि, यो पृथ्वीको सृष्टि भएदेखि आफ्नो निश्चित भूगोल, आफ्नो ठाक थलो निश्चित सीमा तोकेर बसेका आदिवासीको आज पहिचान कतै खतरामा त पर्दैन भनेर चिन्ता गर्न पर्ने अवस्था कहाँबाट सिर्जना भयो? खबरदार भन्न तपाईँहरू तयार हुनुहुन्छ। त्यो पहिचान गर्नु जरुरी छ। कहाँबाट तपाईँहरूको अधिकार खोसिँदैछ, कहाँबाट तपाईँहरू चुक्नुभयो भन्ने विषयमा गम्भीर भएर तपाईँहरूले आफ्नो समीक्षा गरेर त्यसलाई छानबिन गर्नुपर्ने अवस्था छ। हामी आन्दोलन गर्छौँ, हामी खबरदारी भन्छौँ, तर निष्कर्षमा के हो भन्ने कुरा बुझ्न सकेनौँ भने, समाजले यो जगतलाई बुझ्न सकेनौँ भने, हामीले हामीलाई हाम्रो अधिकार कहाँ खोसिएको छ भन्ने विषयमा हामी छिटो लिएर बुझ्न सकेनौँ भने हाम्रो आन्दोलनले निष्कर्ष नपाउन सक्छ। त्यसले गर्दाखेरि पनि यो विषयमा गम्भीर हुन जरुरी छ। आदिवासी जनजातिका साथीहरू, मैले शुभकामना व्यक्त गर्न चाहन्छु। आज विश्व आदिवासी दिवस मनाउँदै गर्दा संविधानले उल्लेख गरेका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, समानुपातिक समावेशी सिद्धान्तको आधारमा यो राज्यमा जनसङ्ख्याका आधारमा नेतृत्व पाउनुपर्छ भन्ने कुराहरू संविधानमा लेख्यो, तर व्यवहारमा लागू हुन किन सक्दैन? त्यो हुन नसक्नेको पछाडि राज्यको नीति निर्माण गर्ने ठाउँमा राज्यको मूल प्रभावमा हाम्रो पहुँच नहुनको पछाडि हो। यो कुरा हामीले गम्भीरताका साथ ध्यान दिएर यसलाई खबरदारी गर्नुपर्छ। संविधान त लेख्यौँ, संविधान त हाम्रो संविधान सभाका सदस्यहरूले हामीले बनाएका निर्वाचित संविधान सभाका सदस्यहरूले लेख्नुभयो, तर त्यो लेखिएको संविधानमा कार्यान्वयन हुन सकेन। यो गम्भीर विषय छ। यो गम्भीर विषय हामीले उठाउन सक्नुपर्छ। मैले यति बेला धेरै विषयमा बोल्न चाहन्न, किनभने मेरो पछाडि थुप्रै नेताहरू हुनुहुन्छ, उहाँहरूले गम्भीर विषय राख्नुहोला। मलाई आज गोविन्द छन्त्यालजीले कान्तिपुरको एउटा शीर्षकमा लेख लेखेको देखेँ। मैले हेरेँ, गोविन्द छन्त्यालजीले लेख्नुभयो, उहाँले लेखेको लेखमा के रहेछ भने मैले शीर्षक हेरेँ, आदिवासी जनजातिलाई नेपालको सन्दर्भमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि महासङ्घले आदिवासी जनजातिलाई संयुक्त राष्ट्र महासङ्घले पनि अपेक्षा गर्न पाउँदैन भने धावा बोल्ने त हाम्रा जनजातिका नेता यही हुनुहुन्छ। त्यत्र आदरणीय गर्व गर्न सक्ने नेताहरू हुँदै गर्दा हामी नेपालमा किन अन्याय पर्ने, यो विषयमा हामी गम्भीर आवाज उठाउन पर्छ कि पर्दैन भन्ने मैले यहाँको बिचमा राख्न चाहन्छु। हामी यदि चाहन्छौँ भने यो नेपाल, यो सुन्दर देशमा सबै फुल फल्न पाउनु पर्छ भन्ने हाम्रो माग हो। एउटा बगैँचामा सबै फुल फुल्दा राम्रो होला नि, कुनै फुल सुकेर जाने, कुनै फुल ओइलाएर जाने, कुनै फुलले सिँचाइ नपाउने, कुनै फुलले मलजल नपाउने, कुनै फुल चाहिँ सबैभन्दा बढी हुर्केर गएर फल लाएर त्यो फल दिइरहने, त्यस्तो पनि फुलबारी हुन्छ र, त्यस्तो पनि राम्रो बगैँचा हुन्छ र, त्यस्तो पनि सुन्दर बगैँचा बन्छ र। हामीले देखेको सपना, हामीले देखेको एउटा सुन्दर देश बनाउन त सबै फुलहरू बगैँचामा फुल्न पर्छ र बल्ल सुन्दर बगैँचा हुनुपर्छ भन्ने हाम्रो चाहना हो। यो चाहनालाई उद्देश्य पुरा गर्नको लागि हाम्रो आदिवासी दिवस 29औं आदिवासी दिवसले भव्य रूपमा सफल पार्न सफल रहोस्, यो कामनासहित मैले यहाँको बिचमा अरू कुरा पनि गर्न चाहन्थेँ, तर समयको अभाव छ। मलाई लाग्छ हामी गरिब हुनुको पछाडि, हामी समाजमा विभेद हुनुको पछाडि, हामी पछाडि पर्नको पछाडि के हाम्रै कारण हो र? होइन नि त। राज्यले विभेद गर्यो, राज्यले अपमान गर्यो, राज्यले असमान गर्नलाई कानुन बनायो, संविधान बनायो, त्यति मात्रै होइन, नियोजित हिसाबले षड्यन्त्र गरेर पढ्न नहुने, लेख्न नहुने, धन सम्पत्ति आर्जन गर्न नहुने, जातको आधारमा विभेद गर्ने कानुन बनाएर सजाय गरेको कारणले पनि त जनजातिहरू, दलितहरू पछाडि पर्नका कारण त्यो हो नि त। त्यो राज्यले आत्मसात गर्यो, तर त्यसलाई कार्यान्वयन गर्ने जुन नेतृत्व तहमा छन् त्यो वर्ग समुदायले आत्मसात गर्न सकेका छैन। त्यसले गर्दा यो विषयलाई पनि गम्भीरताका साथ खबरदारी गर्ने सन्दर्भमा यो विश्व आदिवासी दिवसले प्रेरणा जागोस् र प्रेरणा पाओस् भन्ने भनाइका साथ यो दिवसलाई भव्य रूपमा सफल पार्ने हिसाबले आयोजना गर्नुभयो र मलाई पनि शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। यो आयोजक कमिटीलाई म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिँदै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अतिथिहरूलाई
ओ अध्यक्षज्यू, खाता मिलाउनु, खाता मिलाउनु।
कृपया जोरदार तालीले आजको कार्यक्रमलाई विधिवत।